विदेश यो गत आर्थिक वर्षमा मात्र 6,30,000 श्रम स्वीकृति लिएर विदेशमा गएकाहरूको सङ्ख्या छ। भिजिट भिसा लुकेर गएकाको सङ्ख्या कति छ थाहा छैन, स्टुडेन्ट भिसा लिएर गएकाहरूको सङ्ख्या कति छ थाहा छैन। त्यहाँ अनेक खालका पीडा छन्। भिजिट भिसा नल्याऊ हामी भन्दैछौँ। नेपालको श्रम ऐनले भिजिट भिसा लिएर गएकाहरूलाई सुविधा केही पनि दिँदैन। भोलि रिस्क पर्दाखेरि, रिस्क मोल्दाखेरि श्रम स्वीकृति लिएकोलाई मात्र बिमाको सुविधा छ, अरू अरू सुविधा छ, बा त्यो भिजिट भिसालाई सुविधा छैन। तर यो कुरा पनि आम सञ्चार माध्यमले ल्याउनु पर्यो, एक्सपोज गर्नु पर्यो। गिरहले हो नियन्त्रण गर्नुपर्ने, अध्यागमनले हो नियन्त्रण गर्नुपर्ने, त्यो भइरहेको छैन। त्यसैले कहाँ कहाँ कमजोरी भएका छन्, कहाँ कहाँ समस्याहरू आएका छन्, मिडिया त्यहाँ पुग्नु पर्यो। र हाम्रा चेलीबहिनीहरूले, हाम्रा दाजुभाइहरूले भिजिट भिसाबाट गएकाहरूले जे व्यथिति भोग्नु परेको छ, यति गाह्रो छ कि त्यो नियन्त्रण गर्नै गाह्रो छ। ठुलो हिस्सा 3 वर्षको डेटा लिने भने 46 लाख हाम्रा नागरिकहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा जानुभएको छ। जनसङ्ख्या 3 करोड छ। अनि 46 लाख इन्टु 2-3 गर्ने हो परिवारका सदस्यहरू पनि छन् भने झन्डै झन्डै नेपालको आधा जनसङ्ख्या विदेशी श्रममा आश्रित छ। यसलाई नियन्त्रण कसरी गर्ने, यो विषयलाई हामी मिडियाकर्मी, राजनीतिकर्मी, सामाजिक अभियन्ताहरू सबै बसेर छलफलको विषयवस्तु बनाइनुपर्छ। त्यसैले हामीले अहिले श्रम मन्त्रालय अन्तर्गत विदेशबाट फर्केकाहरूलाई पुनर्एकीकरणको कार्यक्रम ल्याएका छौँ। यो कार्यक्रमलाई अझै प्रभावकारी कसरी बनाउने हामी बसेर छलफल गरौँ। यसबाट पनि हामी 4-5 लाख रोजगारी सिर्जना गर्न सक्छौँ। सामाजिक सुरक्षा कोषलाई व्यवस्थित गरेर हामी भर्खर कार्यविधि बन्दैछ, 2-4 दिनभित्र टुङ्ग्याउँदैछौँ। वैदेशिक रोजगारीलाई पनि त्यसभित्र ल्याउने र अनौपचारिक क्षेत्रलाई पनि त्योभित्र ल्याउने, स्वरोजगारलाई पनि त्योभित्र ल्याउने, यो कार्यक्रम हामीले लागू गर्न सक्यौँ र सामाजिक सुरक्षा कोषको दायरालाई हामीले बढाउन सक्यौँ भने मलाई लाग्छ 5-10 लाख रोजगारी हामीले स्वदेशमा त्यसबाट पनि हामी सिर्जना गर्न सक्छौँ।